मगर समुदायले आफ्नो राष्ट्रिय चाड माघे सकराती हर्षोल्लासका साथ मनाएका छन्। यसै अवसरमा मगर समुदायले काठमाडौँमा विशेष कार्यक्रम आयोजना गरी शान्ति र समृद्धिको कामना गरेका छन्। कार्यक्रममा बोल्दै उपराष्ट्रपति नन्दबहादुर पुनले आर्थिक सामाजिक रूपान्तरणको दिशामा केन्द्रित हुन मगर समुदायलाई आह्वान गर्नुभयो। उहाँले आधुनिक नेपालको निर्माणमा मगर समुदायले वीरतापूर्ण सङ्घर्ष गरेको गौरवपूर्ण इतिहासतर्फ स्मरण गराउँदै अब समृद्धिको दिशामा अघि बढ्न आह्वान गर्नुभयो। उपराष्ट्रपति पुनले नेपालमा राजनीतिक परिवर्तन ल्याउन पनि मगर समुदायले उल्लेख्य योगदान दिएको स्मरण गर्दै उनीहरूको समग्र विकासमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनुभयो।
माघे सकराती अर्थात् मक्रान्ति पर्वको प्रकृतिसँग मुख्य सम्बन्ध रहिआएको छ। सूर्यले धनु राशिलाई छाडेर मकर राशिमा प्रवेश गर्नुका साथै यसैबाट दिन लामो हुने र रात कम हुने हुन थाल्दछ। अर्थात् गर्मी मौसम सुरु हुन्छ। अँध्यारो कम र सूर्यको प्रकाश तेज हुँदा प्राणीको चेतना र कार्यशक्तिमा वृद्धि हुन्छ। यसकारण हामी यो पर्वलाई सकारात्मक कामको थालनी अर्थात् सकारात्मक ऊर्जाको सुरुवात भन्न पनि सक्छौँ।
कार्यक्रममा मगर समुदायले आफ्नो संस्कृति झल्कने खालका सांस्कृतिक कार्यक्रम पनि प्रदर्शन गरेका थिए। मगर समुदायले माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउने गर्दछन्। यसै अवसरमा सोमबार सरकारले पनि सार्वजनिक बिदा दिएको छ।